धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यो
द्वारा आयोजित यो तेस्रो स्पोर्ट्स फेस्टिभल 2082 यो उद्घाटन समारोहका अध्यक्षता गरिरहनुभएका श्रद्धेय विष्णु पुनज्यू, विशिष्ट व्यक्तित्वज्यूहरू, उपस्थित पत्रकारज्यूहरू, खेलाडी साथीहरू, अफिसियलज्यूहरू, एम्पायरहरू, उपस्थित सम्पूर्णमा सर्वप्रथम प्रदेश खेलकुद परिषदको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र यो तेस्रो वर्षसम्म, तेस्रो संस्करणसम्म यहाँसम्म यो प्रतियोगिता आयोजना गर्न मलाई लाग्दछ आयोजकलाई कठिन एउटा यात्रा तेस्रो वर्षसम्म आइपुग्दा प्रदेश खेलकुद परिषद पनि गत आर्थिक वर्षदेखि यो प्रतियोगितामा जोडिँदै आएको छ र आगामी दिनमा पनि हामी सँगै रहनेछौँ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज नेपालमा खेलकुदलाई सरकारी निकायको बजेट विनियोजनको दृष्टिकोणले हेर्ने हो भने नेपाल सरकारको गत आर्थिक वर्षसम्म जम्मा 0.19%, 19% मात्रै बजेट विनियोजन भएको थियो। गत प्रतिनिधि सभाबाट बजेट पारित हुँदा त्यसलाई वृद्धि गरी 0.31, 0.31% थोरै वृद्धि भएको अवस्था छ यो चालु आर्थिक वर्षमा। त्यसै गरी प्रदेश सरकारको बजेटमा पनि हामी 0.59%को वरिपरि मात्रै रहने गरेका छौँ। र महानगरपालिकामा, यो महानगरपालिका मात्रै होइन, हाम्रो प्रदेश लगायत नेपालको धेरै पालिकाहरूलाई हेऱ्यौँ भने हामीले 0.3% भन्दा वृद्धि केही पालिकाहरूमा चाहिँ अगाडि गएको र त्योभन्दा तल धेरै जस्तो पालिकाहरू 0.2% भन्दा माथि जान सकेको अवस्था छैन। अर्थात् सरकारी निकायले खेलकुदलाई हेर्ने बजेट विनियोजनको दृष्टिकोणले हेर्दा धेरै माया गरेको, यसमा ध्यान पुर्याएको हामी देख्दैनौँ बजेट विनियोजनको सवालमा। तर अन्य हरेक कार्यक्रममा जब जब प्रमुख अतिथि हुने सवाल आउँछ, जब जब पदाधिकारीहरूको मनोनयन गर्ने सवालमा हुन्छ, जब जब विशिष्ट अतिथिको सवाल हुन्छ, तिनै तहका सरकारमा रहेका राजनीतिक नेतृत्वले आफ्नो मान्छेलाई ल्याउन खोज्ने, आफ्नो पदाधिकारी धेरै ल्याउन खोज्ने हामी कहाँको एउटा व्यथा खेलकुदमा हामी भोगिरहेका छौँ। एकातर्फ यो समस्या हाम्रा बीचमा राजनीतिक नेतृत्वले ध्यान पुर्याउन नसकिरहेको अवस्था छ भने अर्कोतर्फ जो जो खेलकुदमा हामी पदाधिकारी छौँ, चाहे जनप्रतिनिधि होस्, चाहे खेलकुद पदाधिकारी होस्, चाहे खेल सङ्घ संस्थाका पदाधिकारी होस्, हरेक कुरामा खेलकुदलाई आफ्नो जिम्मेवारी निर्वाह गर्ने सवालमा सधैँ पन्छाउने, अन्यल गराउने, नीति बसाल्ने कुरामा हामी चुकिरहेका छौँ। तसर्थ अब खेलकुदमा एउटा स्पष्ट नीति र पारदर्शिताका साथ सक्षम नेतृत्व अगाडि बढ्नुपर्ने कुरा आज आवश्यक भएको छ। एकातर्फ यो समस्या छ, अर्कोतर्फ खेल प्रतियोगिताहरूलाई आयोजना गर्ने सवालमा, खेलाडी उत्पादन गर्नका लागि प्रशिक्षण गर्ने सवालमा, खेलाडीको रोजगारी वृद्धि गर्ने सवालमा, खेलाडीलाई सेवा सुविधा दिने सवालमा गण्डकी प्रदेश सरकार तुलनात्मक रूपमा सबै प्रदेशहरूभन्दा र नेपाल सरकारभन्दा एक कदम दुई कदम अगाडि बढिसकेको अवस्था छ। मुख्य गरी हाम्रो गण्डकी प्रदेशबाट जो ओलम्पियन खेल्नुभयो उहाँलाई मासिक भत्ता तीन आर्थिक वर्षबाट हामी निरन्तर गण्डकी प्रदेश सरकारले व्यवस्था गरिरहेको छ। यो नेपालको दृष्टिकोणमा पहिलो छ। दोस्रो, हामी कहाँ प्रदेश खेलकुद परिषदमा आबद्ध भएको सूचीकृत भएका रेफ्री कोचहरूलाई करिब 600 जनालाई 3 आर्थिक वर्षदेखि हामी आकस्मिक दुर्घटना बिमा र उपचार खर्चमा चाहिँ हामी बिमाको कुरा व्यवस्था मिलाएर अगाडि बढिरहेका छौँ। त्यसै गरी पूर्व तथा वर्तमान खेलाडीहरूलाई अभिलेखीकरण गर्ने सवालमा एउटा अन्तिम चरणमा नपुगिसकेको अवस्थामा हामी समूहगत रूपमा 300 खेलाडीलाई हामीले वार्षिक आकस्मिक बिमासँग आबद्ध गरेका छौँ। तसर्थ बिमाको दृष्टिकोणले छात्रवृत्तिलाई जसले गण्डकीको खेलाडीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रतियोगिताहरूमा मेडल प्राप्त गरेको, स्थान प्राप्त गरेका खेलाडीलाई छात्रवृत्ति ल्याउने दिने व्यवस्था गर्ने कुरामा चाहिँ गण्डकी प्रदेश सरकारले प्रदेश खेलकुद परिषदले गत आर्थिक वर्षबाट सुरुवात गरिसकेको अवस्था छ। यी सबै कुरालाई खेलाडी कल्याणकारी कोषको स्थापना र पदकको माध्यमबाट खेलकुदमा योगदान पुर्याएका खेलाडी र खेलकर्मीहरू, खेल सहयोगीहरूलाई व्यवस्थित गरेर पहिचान बनाउँदै एउटा स्थापित रूपमा लानेको कुरामा गण्डकी प्रदेश सरकारले खेलाडी कल्याणकारी कोषको स्थापना सम्बन्धी कार्यविधि र गण्डकी प्रदेश खेलकुद पदकको दृष्टिकोणले एउटा कार्यविधि पारित गरेर हामी त्यो दौरानमा छौँ, जुन नेपालको दृष्टिकोणमा एकमात्र प्रदेशले अगाडि बढेको अवस्था छ। तसर्थ खेलकुदमा केही सुरुवात हामीले गण्डकीले गरेका छौँ। अब यो एउटा पाटो भयो। तर जसरी आज सूर्यतारा क्लबले संस्थाले प्रतियोगिताहरूको आयोजना गर्दा आर्थिक स्रोत जुटाउने सवालमा व्यापारिक दृष्टिकोणमा रकम माग्न गयो, सहयोग माग्न गयो, त्यहाँ पनि समस्या सामना गरेकै होला। सरकारी निकायमा यद्यपि प्रदेश खेलकुद परिषद, नगरपालिका लगायत सम्पूर्ण ठाउँमा जाँदा सोचे जस्तो सहयोग प्राप्त भएको छैन। तसर्थ प्रतियोगिता आयोजना गर्दा एकातर्फ रकम सङ्कलनलाई समस्या हुने, अर्कोतर्फ खेलाडीलाई सेवा सुविधा र पुरस्कारको दृष्टिकोणमा थोरै दियो भने प्रतियोगितामा खेलाडीहरू, असल खेलाडीहरू, राम्रो खेलाडीहरू नआइदिने। सुविधा वृद्धि गरौँ, आयोजकले प्रतियोगिता आयोजना गर्न सक्दैन। सुविधा वृद्धि नगरौँ, प्रतियोगिता आयोजना गरौँ, राम्रो खेलाडीहरू सहभागी हुन आउँदैन। तसर्थ यो एउटा खेलकुद समस्याले ग्रस्त यो एउटा दृष्टिकोणले देखिएको छ। अर्कोतर्फ खेलाडीलाई उत्पादन गर्ने प्रशिक्षणको सवालमा नेपाल सरकारका निकायहरूलाई, सामाजिक सङ्घ संस्थाहरूलाई प्रतियोगितामा बरु थोरै धेरै लगानी हुने गरेका छन्, तर प्रशिक्षण गरेर खेलाडी उत्पादन गर्ने सवालमा सङ्घ संस्थाबाट पनि त्यसमा ध्यान पुग्न सकेको वा हामीले आकर्षण गर्न सकिरहेको अवस्था छैन। तसर्थ नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय पालिकाले मात्रै चाहेर खेलकुदको विकास नेपालमा सम्भव छैन र नेपालको खेलकुदलाई कसैले बचाएको छ भने त्यो आम नागरिकको प्रेम, ममता र सम्मानले आज खेलाडीहरू चाहिँ नेपालको झन्डालाई लिएर विदेशी भूमिमा योग्य खेलाडीको रूपमा चाहिँ पहिचान स्थापित गराइरहनु भएको छ। तसर्थ अब खाँचो छ, यसरी जसरी यो क्लबले आयोजना गर्यो, यो संस्थाले जसरी आयोजना गर्यो, प्रतियोगितामा सामाजिक उत्तरदायित्व सम्बन्धी जुन सङ्घ संस्था, वित्तीय संस्थाको रकमहरू छन् त्यसलाई कसरी खेलकुदमा ल्याउने, कसरी खेलाडी उत्पादनमा ल्याउने, कसरी खेलाडी रोजगारीमा वृद्धि गर्ने, कसरी खेलकुदसँग जोड्ने कुरामा सरकारी निकायहरूले ध्यान पुर्याउनु पर्दछ भन्ने मलाई लाग्दछ। अन्तमा खेलकुद जित र हार मात्रै होइन, खेलकुद मेडल प्राप्त गर्ने महत्त्वपूर्ण एउटा होला, तर त्यो सँगसँगै नेपाल र नेपालीलाई पहिचान अन्तर्राष्ट्रिय भूमिसम्म गराउन सक्ने एउटा मुख्य माध्यम पनि हो। त्यति मात्रै होइन, समाजमा जित्ने र हार्नेको बिचमा सँगै बस्ने, एकले अर्कालाई सम्मान गर्ने, जित्दा मातिने हार्दा आत्तिने नहुने व्यवस्था समाजमा स्थापित गर्न पनि आज खेलकुदबाट सिक्नुपर्ने आवश्यकता छ। तसर्थ खेलकुद मात्रै जित्ने र हार्ने होइन, खेलकुद संस्कृति, अनुशासन, सामाजिक सद्भाव सँगै लिने एउटा महान अभियान पनि हो। खेलकुद आफैमा एउटा संस्कृति पनि हो। खेलकुद आफैमा एउटा निरन्तर बग्ने पवित्र, जसरी मुक्तिनाथबाट निस्केको पवित्र नदी काली गण्डकी हुँदै त्रिवेणी धामसम्म गण्डकी प्रदेशको अन्तिम भारतसँग जोडिएको नाकासम्म पुग्ने नारायणी नदी पवित्र जल जस्तै पवित्र एउटा अभियान हो। यसमा जोडिनु, यसमा सँगै हिँड्नु, यसमा सँगै बाहिर बसेर पनि सहयोग गर्नु वा आशीर्वाद दिनु पनि एउटा खेलकुदलाई विकास हुन सक्छ। यो पवित्र चिजमा हामी सबै लागौँ, सबैले सहयोग गरौँ भन्ने आग्रहका साथ यो प्रतियोगिताले पूर्ण रूपमा सफलता प्राप्त गरोस्। आगामी दिनमा पनि यसले निरन्तरता जाँदै गरोस्। हामी सँगै रहने वचनबद्धता दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
र यो खेलकुद महोत्सवको माध्यमबाट परिचित सूर्यतारा क्लब गण्डकी पोखराको अझै उज्जवल भविष्यको कामना गर्दै यो जुन तेस्रो संस्करण हामी 27, 28, 29, 30 गते सम्ममा यो सञ्चालन हुने यो विविध कार्यक्रमहरू रहेको छ। यो कार्यक्रम सबै शीर्षकहरू विधामा चाहिँ सञ्चालित कार्यक्रमहरू भव्य सफलताको शुभकामना सहित वडा नम्बर 29 परिवार यो खेलकुद जगतलाई हर हमेसा चाहिँ हामीले साथ र सहयोग गर्दै आइरहेका छौँ र यसलाई चाहिँ भावी दिनमा पनि फेरि यसलाई निरन्तरता दिने अटुट सङ्कल्प गर्दै यो कार्यक्रम सफलताको शुभकामना सहित खेलकुदमा यो सेभेन ए साइड खेलकुद कार्यक्रममा सहभागी सम्पूर्ण खेलाडी बाबुहरूलाई सफलताको शुभकामना मिलोस्। अनुशासित र इमान्दार लगनशील भएर यहाँहरूले चाहिँ देखाउँदै आइरहेको छ। भविष्यमा पनि यहाँहरूलाई चाहिँ उच्च बिन्दुमा पुग्न सफलता मिलोस्। यो शुभकामना सहित मेरो आफ्नो मन्तव्यलाई यहीँ विश्राम गर्न चाहन्छु। धन्यवाद। जय खेलकुद।
भण्डारढिकमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूप्रति म यस क्लबको सचिव एवं आजको कार्यक्रम सञ्चालक सम्पूर्णलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु।
अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि यसै सूर्यतारा क्लब पोखरा गण्डकीका अध्यक्ष आदरणीय विष्णु पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री प्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै पोखरा 29 का निवर्तमान अध्यक्ष
न्यायिक समितिका सदस्य आदरणीय कालिदास पोखरेलज्यू। सालको मङ्सिर महिनाको 21 गते विधिवत रूपमा दर्ता भएको थियो। अस्ति भर्खरै जस्तो लाग्छ क्लब दर्ता भएको पनि, आज 7 वर्ष पुरा भइसकेको छ यो क्लब दर्ता भएको पनि। र हामीले यो 7 वर्षको अन्तरालमा धेरै राम्रा कार्यहरू र अत्यन्त महत्त्वपूर्ण कार्यक्रमहरू हामीले गरिसकेका छौँ। यो कार्यक्रमको प्रमुख व्यक्तित्व प्रदेश खेलकुद परिषदका सदस्य सचिव गण्डकीका श्रीधर शर्माज्यू आइपुग्नु भएको छ। म उहाँलाई प्रमुख अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो क्लब 2075 साल मङ्सिर महिनाको 21 गते दर्ता भइरहँदा आज 7औँ वर्ष भइसकेको छ। यो क्लबमा हामीहरू क्लब स्थापना कालमा 45 जना आजीवन सदस्य र 15 जना साधारण सदस्य र मानार्थ सदस्यहरू थियौँ। र हामीले सुरुमा क्लब दर्ता भएसँगै हामीले साबिकको लेखनाथलाई मुख्य चाहिँ यसका साबिक लेखनाथ नगरपालिकाभित्रका मावि तहका विद्यालयहरूलाई लक्षित गरेर हामीले खुल्ला वक्तृत्व कला प्रतियोगिता र त्यो वक्तृत्व कला प्रतियोगिताले लेखनाथ स्तरीय लेखनाथ तारा सम्पन्न गरेपछि हामीले कास्की जिल्लामा रहेका 4वटा पालिकाहरू अन्नपूर्ण गाउँपालिका, माछापुच्छ्रे गाउँपालिका, रूपा गाउँपालिका र मादी गाउँपालिका गरेर 4वटा वक्तृत्व कला प्रतियोगिता सम्पन्न गरेर 4वटा तारा पनि सम्पन्न गरिसकेका छौँ। र पोखरा महानगरपालिका स्तरीय पोखरा तारा पनि सम्पन्न गरिसकेर हामीले कास्की जिल्ला स्तरीय कास्की तारा पनि हामीले खुल्ला वक्तृत्व कला प्रतियोगिता सम्पन्न गरिसकेका थियौँ। त्यसै गरेर हाम्रो यो गण्डकी प्रदेश स्तरीय क्लब भएको हुनाले हामीले छिमेकी जिल्ला, हामीले स्याङ्जा जिल्ला र तनहुँ जिल्लामा पनि हामीले यो खुल्ला वक्तृत्व कला प्रतियोगिता गरेर त्यहाँ पनि हामीले स्याङ्जा तारा र तनहुँ तारा हामीले सम्पन्न गरिसकेका छौँ। यति मात्र होइन, हामीले हाम्रा असहाय अपाङ्गहरूलाई व्हिलचेयरदेखि लिएर हाम्रो स्थापना कालमा हामीले अनाथ आश्रमहरूमा र वृद्धाश्रममा हामीले खाद्यान्न वितरणहरू पनि सम्पन्न गरिसकेका छौँ। हामीले विशेष गरिकन यस्ता खेल महोत्सवहरू अथवा चाहिँ अन्य धेरै कार्यक्रमहरू पोखरा लक्षित भइरहँदा हामीले लेखनाथलाई नै एउटा पर्यटनको हब अथवा खेलकुदको हब भन्ने बनाउने उद्देश्यका साथ हामीले पहिलो खेल महोत्सव पनि यसै प्रस्तावित रङ्गशालामा सम्पन्न गरिसकेका छौँ। र पहिलो जुन खेल महोत्सवमा केही कमी कमजोरी थियो होला, त्यसलाई हामीले दोस्रो खेल महोत्सवमा हामीले अत्याधिक उत्साहका साथ हामीले दोस्रो खेल महोत्सव पनि हामीले सम्पन्न गरिसकेका छौँ। र अहिले यो तेस्रो खेल महोत्सव हामीले गर्ने तयारीमा छौँ। र यो खेल महोत्सवमा हामीलाई प्रायोजित गर्नुहुने, हामीलाई शुभकामना प्रदान गर्नुहुने, हामीलाई आर्थिक अवस्थामा सहयोग गर्नुहुने सबै सहयोगी मनहरूप्रति हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
गरिसकिन्।
यस पहिलो खेलका टिमका खेलाडी साथीहरूको नामावली यस।
त्यति नै खेलकुदको क्षेत्रमा र यो क्लबलाई अति नै माया गरिरहनु भएको छ। यहाँहरूको माया र सद्भाव।
अध्यक्ष विनोद प्रसाद लामिछानेज्यू, वडा नम्बर 29 का निवर्तमान वडा अध्यक्ष।